हजुर नमस्कार।
सत साहेब।
हजुरको नाम के होला?
मेरो नाम मथुरा नेपाल।
हजुर कहाँ बस्नुहुन्छ?
म विराटनगरको वार्ड नम्बर 8 अमरटोलमा बस्छु।
हजुर कुन पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले रिटायर लाइफमा छु। पहिला त काम गर्थेँ। म नर्सिङ सेवामा कार्यरत थिएँ विराटनगरको त्रिभुवन विश्वविद्यालय नर्सिङ क्याम्पस विराटनगरमा 21 वर्ष सेवा गरेको थिएँ त्यहाँ मैले। पहिला अस्पतालमा 18 वर्ष सेवा गरेर म नर्सिङ क्याम्पसमा काम गर्दै थिएँ र क्याम्पस पदमाबाट चाहिँ रिटायर भएँ म।
सन्त रामपालजी महाराजको शरणमा कहिले जानुभयो?
सन् 2020 सालमा म सन्त रामपालजी महाराजको शरणमा आएको थिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला घरमै देवी देवताको पूजा गर्थेँ। घरमै मन्दिर स्थापना गरेको शिवजीको, उहाँको धेरै भक्तिभावको साधना गर्थेँ। अनि साथसाथै म ओम शान्तिमा पनि जाने मौका पाएँ। त्यहाँ मैले 20 वर्ष साधना गरेँ। त्यसकै बिचमा मैले बाल योगेश्वरको पनि दीक्षा मन्त्र लिएँ र उहाँको पनि केही दिन साधना गरेँ, तर उहाँको अहिले गर्दिनँ र ओम शान्ति पनि अहिले जाँदिनँ। म अहिले भगवान् सन्त रामपालजीको महाराजको मात्रै भक्ति गर्छु।
हजुर घरमै मन्दिर बनाएर शिवजीको तथा विभिन्न देवी देवताहरूको भक्ति साधना गर्नुभयो। साथसाथै 20 वर्षसम्म ब्रह्मकुमारी पन्थमा रहेर र त्यसै क्रममा बाल योगेश्वरजीबाट पनि मन्त्र दीक्षा लिएर भक्ति साधना गर्नुभयो। यतिका भक्ति साधना गर्दा गर्दै पनि हजुर सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
मैले धेरै अगाडिदेखि नै शास्त्रको खोजी गरिरहेको थिएँ। शास्त्र चाहिँ तत्त्वदर्शी सन्तले मात्रै बुझाउन सक्नुहुन्छ, अरूले बुझाएर अरू गुरुबाट ज्ञान लिएर त्यसको मतलब छैन। तत्त्वदर्शी सन्तले दिएको शिक्षा मात्रै सही हो भन्ने मैले बुझेको थिएँ। त्यसै क्रममा म खोज्दै हिँड्थेँ, कहाँ पाइन्छ सत्य तत्त्वदर्शी सन्त, कस्तो हुनुहुन्छ होला, मेरो जीवन त यत्तिकै खेर जान लाग्यो, यो उमेर भइसक्यो, मैले तत्त्वदर्शी सन्त पाएको छुइनँ, अब मैले कसरी पार लिने होला भन्दै भौतारिरहन्थेँ म। यसै क्रममा म ओम शान्तिमा जाने अवसर भयो। त्यो पनि साह्रै राम्रो लाग्थ्यो। त्यसमा मैले 20 वर्ष चाहिँ साधना गरेँ ओम शान्तिमा। यसै ओम शान्तिकै क्रममा फेरि बाल योगेश्वरको मैले थाहा पाएँ र म बाल योगेश्वरको दीक्षा लिन पुगेँ। यसरी म चाहिँ भौतारिरहेँ र जब मैले सन्त रामपालजीको पुस्तक ज्ञान गङ्गा मेरो छोराले ल्याएर मेरो हातमा दियो, तब मैले त्यो किताब पढेपछि मैले थाहा पाएँ कि तत्त्वदर्शी सन्त बनेको त सन्त रामपालजी पो हुनुहुँदो रहेछ। तब म ध्यानपूर्वक त्यो किताब, त्यो पुस्तक पढेर म उहाँको शरणमा आएँ।
सन्त रामपालजी महाराजको शरणमा गएपछि श्रद्धालुहरूलाई धेरै प्रकारका लाभ प्राप्त हुने गर्दछ भन्ने सुनिन्छ। के हजुरलाई पनि त्यस्तो कुनै लाभ प्राप्त भएको छ?
अनन्य लाभ प्राप्त भयो मलाई। तत्त्वदर्शी सन्त पाएँ, मेरो जीवन सफल भयो। जन्म मरणबाट छुटकारा पाउने मैले लक्ष्य जुन लिएको थिएँ त्यो मेरो पुरा भयो। यहाँभन्दा ठुलो प्राप्ति त कमै छन्, तर त्यो पनि केही लाभहरू छन्। मलाई 2020मा कोरोना भएको थियो। त्यतिखेर चाहिँ मलाई अक्सिजन लेभल घट्दै गएको थियो। अनि अक्सिजन लेभल अक्सिजन लगाउन खोज्दाखेरि अक्सिजनको बिर्कै खुलेन, अक्सिजन खुल्दै खुलेन, घरैमा राखेको थियो। अनि मैले गुरुजीलाई, सन्त रामपालजीलाई मैले प्रार्थना लगाएँ नामदानमा भनेर। उहाँहरूले प्रार्थना लगाइदिनु भयो र प्रार्थना लगाएपछि बेलुका खबर आयो कि तुरुन्तै अस्पताल भर्ना हुनु भनेर खबर आयो। अनि म रातारात 10 बजे ठुलो पानी हुरी हावा चलिराखेको थियो, त्यस्तो बेला म अस्पताल गएर भर्ना लिएँ। मैले अस्पतालमा पनि भर्ना लिन मानेकै थिएन, नमाने पनि मैले भने मलाई कमसेकम वार्डमा त राखिदिनुहोस्, मलाई भेन्टिलेटर चाहिँदैन भनेपछि बल्ल तल्ल चाहिँ अस्पताल राख्नुभयो र म त्यहाँ उपचार गरेर 3 दिन पछाडि फर्किएँ। रामपालजी महाराजको आशीर्वादले म ठिक भएँ। अरू लाभ त अनगिन्ती छन्। घरमा कलह हुन्थ्यो, झगडा हुन्थ्यो, भूत प्रेतको धेरै बाधा थियो घरमा, सबै परिवारमा सबैलाई त्यो भूत प्रेतले झगडा गराइरहन्थ्यो। विशेष मेरो माइलो छोरालाई म तिमीहरूको ज्ञानी आत्मा छस्, तेरोमा म शरण लिएको छु, तैँले मेरो पूजा गर, तैँले मलाई सेवा गर, हामी अतृप्त छौँ, तृप्त गर मलाई भनेर उसलाई भनिराख्ने मेरो छोरालाई। र ऊ चाहिँ एकदम भौतारिरहन्थ्यो, बिरामी भइरहन्थ्यो, टाउको दुखिरहन्थ्यो जहिले तहिले, धामी झाँक्री त उसले देख्नै हुँदैन थियो, जहाँसुकै दौडिरहन्थ्यो। र अहिले चाहिँ उसले अब यो जुन मैले दीक्षा लिएपछि त्यो शान्त छ त्यो बाबु पनि, र घरमा पनि झैझगडा त्यस्तो केही छैन। अनि आर्थिक लाभ पनि राम्रोसँग भएको छ। गजबको कुरा, म अस्ति धनाना जाने बेलामा मैले 500 रुपियाँ चाहिँ बोकेको थिएँ, उहाँ जाँदा त 600 पो भइरहेको, 6000, 5000 रुपियाँ बोकेको थिएँ, उहाँ जाँदा त 6000 पो भइरहेको रहेछ। यो अचम्मको कुरा भयो मलाई एउटा। सन्त रामपालजीको शरणमा आउनुभन्दा पहिला घरमा धेरै अशान्ति हुन्थ्यो, झैझगडा हुन्थ्यो, त्यो अहिले छैन, अब सबै ठिक छन्, सबै शान्त छन्। मेरो जेठो छोरोलाई मानसिक रोग थियो, सानै बच्चादेखि ऊ धेरै भौतारिरहन्थ्यो, धेरै तोडफोडहरू गर्थ्यो घरमा, धेरै बदमासीहरू गर्थ्यो। यति साह्रो उसलाई बल आउँथ्यो कि घरका दराज ढोका सब फोड्थ्यो। अब अहिले त्यो केही छैन, सब ठिक छ, आनन्द छ, बच्चाहरू पनि ठिक छन् उसका छोराहरूका।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई धेरै लाभहरू प्राप्त भएको बताउनुभयो। सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले विभिन्न भक्ति साधनाहरू गर्दा पनि कुनै लाभ भएको थिएन, आखिर के कारणले होला?
यो विचित्रको शास्त्र रहेछ। भगवान्ले जुन सन्त रामपालजीले अहिले सम्झाउनुहुन्छ, शास्त्र खोली खोली देखाउनुहुन्छ, त्यो कुरा हामीलाई थाहा थिएन। किनभनेदेखि शास्त्रमा लेखेको छ सन्त रामपालजी के अरे तत्त्वदर्शी सन्त नभइकन शास्त्र बुझिँदैन भन्ने मैले पढेको थिएँ। त्यसै कारण चाहिँ शास्त्र पनि पढ्न मन लाग्दैन थियो मलाई, अनि यिनै साधनाहरू गरिरहेको थिएँ। र सन्त रामपालजीको साधना गर्न थालेपछि यो सबै सम्भव भएको हो। हामी त उल्टो उल्टो मार्ग चलिरहेका छौँ, उल्टो मार्ग चलेको भने थाहा थिएन। परम्परा चलिआएको छोड्नु हुँदैन भन्थे, अझै पनि भन्छन् भन्न चाहिँ होइन, घरमा यो परम्परा चलिआएको हामी छोड्न मिल्दैन भन्छन्, तर त्यसो होइन, उहाँहरूलाई सम्झाउनै गाह्रो छ। तैपनि म आफ्नो तर्फबाट जे जति बुझेको छु त्यो सम्झाउँछु। सन्त रामपालजीको शरणमा आएपछि चाहिँ यो कुरा थाहा भयो कि उहाँले भक्ति कसरी गर्ने भनेर सिकाउनुहुन्छ, उहाँले मूल मन्त्र दिनुहुन्छ। त्यो मूल मन्त्र गरेपछि, जाप गरेपछि चाहिँ यो सबै ठिक हुँदो रहेछ भन्ने कुरा बुझेको छु मैले। र यो साधनाले सबै कुरा ठिक छ, बिमार पनि रोग ठिक हुन्छ, आफ्नो घरको पनि आर्थिक अवस्था ठिक हुँदो रहेछ। यो सबै मैले अनुभव गरेको छु। योभन्दा पहिला यो गुरुजीको सन्त रामपालजीको शरणमा आउनुभन्दा पहिला बिरामी भइरहने, घरमा झैझगडा भर्ने, किनभने त्यो चाहिँ शास्त्र विरुद्ध थियो, त्यसै कारण चाहिँ त्यो झैझगडाहरू भइरहन्थ्यो। अब म शास्त्र अनुकूल चलिराखेको छु, गुरुजीको मन्त्र अनुसार चलिराखेको छु, त्यसै भएर चाहिँ यी लाभहरू भएका छन्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर ब्रह्मकुमारी पन्थमा लागेर 20 वर्ष भक्ति साधना गर्नुभयो र बाल योगेश्वर पन्थमा लागेर पनि भक्ति साधना गर्नुभयो। यी भक्ति साधनामा र सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा हजुरले के विशेष भिन्नता पाउनुभयो?
यो ब्रह्मकुमारी पन्थ, बाल योगेश्वर पन्थ, यिनीहरू चाहिँ यिनीहरूको जुन साधना छ कुनै शास्त्रमा उल्लेख छैन। त्यतिखेर त हामीलाई थाहा थिएन छैन भनेर, अहिले थाहा भयो। उहाँहरूको भक्ति गर्दाखेरि चाहिँ हामीलाई लाभ हुँदैन रहेछ र हुँदैन थियो पनि। र जब म गुरुजी सन्त रामपालजीको शरणमा आएँ, उहाँले शास्त्र अनुकूल अमला देखाइ देखाइकन पढाउनुहुन्छ, बुझाउनुहुन्छ र उहाँले मूल मन्त्र दिनुहुन्छ। जुन मन्त्रले गर्दाखेरि, जुन मन्त्रको साधनाले गर्दाखेरि चाहिँ मोक्ष तथा अरू लाभहरू प्राप्त हुने कुरा बुझेको छु मैले, र त्यो नै हो। उहाँले शास्त्र अनुकूल दीक्षा दिनुहुन्छ, शिक्षा दिनुहुन्छ।
प्राय मानिसहरूबाट सुनिन्छ कि सन्त रामपालजी महाराजले हिन्दू देवी देवताहरूको भक्ति छुटाउनुहुन्छ, हिन्दू धर्म विरुद्ध साधना गराउनुहुन्छ। यो कुरामा कतिको सत्यता छ?
सन्त रामपालजी महाराजले हिन्दू देवी देवताको भक्ति छुटाउनुहुन्न, उहाँले त सही साधना पो बताउनुहुन्छ त। हामी त्यो अन्जानमा पूजाआजा गर्थ्यौँ, चन्दन अक्षता लिएर कहाँ कहाँ भौतारेर पूजा गर्न जान्थ्यौँ, तर त्यो होइन रहेछ। उहाँले चाहिँ उहाँको मूल मन्त्र, उहाँको नाम दिनुहुन्छ, त्यही नाम जपेपछि साधना पुरा हुन्छ। र उहाँ पहिला उहाँहरूकै भक्ति गर्नुपर्छ हामीहरूले। ब्रह्मा विष्णु महेश यी देवी देवता, गणेश भयो, ब्रह्मा विष्णु शङ्कर शिव दुर्गा र यतिको 5 जनाको भक्ति दिनुहुन्छ। उहाँहरूको भक्ति गरेपछि उहाँहरू खुसी हुनुहुँदो रहेछ।
कतिपय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजको शरणमा अशिक्षित तथा अन्धविश्वासमा लागेका मानिसहरू जोडिएका हुन्छन्। हजुर त्रिभुवन विश्वविद्यालयको नर्सिङ क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो। हजुर एउटा शिक्षित व्यक्ति भएको नाताले यस कुराप्रति के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराज अन्धविश्वास, यो जुन जति पनि अहिले भ्रम फैलिरहेछ, अन्धविश्वासको कारणले चाहिँ जोडिरहेछन् भन्ने जुन अन्धविश्वास छ नि, त्यो होइन। गुरुजीले त सही मार्ग बताउनु भएको छ, प्रमाण एक एक गरेर प्रमाण दिनुभएको छ। त्यो प्रमाणको आधारमा बुझेर धेरै शिक्षित मान्छेहरू, डाक्टर, इन्जिनियर, पाइलट जस्ता व्यक्तिहरू, उनीहरू अशिक्षित त होइनन् नि, उनीहरू पनि यो गुरुजीको दीक्षा बुझेर चाहिँ शिक्षा बुझेर चाहिँ जोडिरहनु भएको छ। त्यसै अन्तर्गत पनि म पनि जोडिएको हुँ। सबै गुरुजीले त सबैलाई दिनुहुन्छ दीक्षा, तर यो अन्धविश्वासले गर्दा हामीसँग जुन पुरानो मान्यता छ, सनातनी भन्ने कुरा छ, यो सनातनी शब्दले विश्वासले मानिसलाई चाहिँ भ्रम फैलाएको छ। जब गुरुजीसँग सन्त रामपालजीको मार्गमा जोडिनुहुन्छ नि त बल्ल थाहा पाउनुहुन्छ। त्यसैले चाहिँ उहाँहरू सत्य मार्गबाट दीक्षा दिनुहुन्छ, सद्भक्ति सिकाउनुहुन्छ। यही सद्भक्तिको माध्यमबाट चाहिँ मानिसको सबै कुरा लाभ हुन्छ र मोक्ष पनि हुन्छ भन्ने कुरो बुझेको छु। अन्धविश्वास चाहिँ होइन। र सन्त रामपालजीको शरणमा आउने मानिसहरू अन्धविश्वासले होइन, अन्धविश्वास चाहिँ त्यागेर आउनुहुन्छ र म पनि त्यसरी नै आएको छु।
हाम्रो टेलिभिजनको माध्यमबाट हजुरको अन्तर्वार्ता हेरिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जति पनि यो टेलिभिजन हेरिराख्नुभएका महानुभावहरूलाई म यो प्रार्थना गर्न चाहन्छु कि सन्त रामपालजी महाराजले शास्त्र अनुसार चाहिँ दीक्षा दिइराख्नु भएको छ। त्यो जुन उहाँको शास्त्र हाम्रो आफ्नो शास्त्रमा मिलाएर हेरौँ, ददाएर हेरौँ र प्रमाणित गरेर हेरौँ। त्यसैले चाहिँ हामीलाई चाहिँ सही मार्ग हो कि होइन भन्ने कुरा प्रश्न पार्छ र हामी त्यसरी चाहिँ आउन सक्छौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजीसँग महाराजसँग दीक्षा लिनको लागि टेलिभिजनमा विभिन्न टेलिभिजन च्यानलहरूमा चाहिँ सत्सङ्ग चलिरहेको हुन्छ। त्यो सत्सङ्ग चलेको बेलामा चाहिँ तल एउटा पट्टी दिइराखेको हुन्छ। त्यो पट्टीमा चाहिँ फोन नम्बरहरू हुन्छन्। त्यो फोन नम्बरबाट सम्पर्क गरेर चाहिँ सम्पर्क गर्न सकिन्छ र नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजसँग दीक्षा लिनको लागि कुनै पनि शुल्क लाग्दैन। बरु जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ खाने बस्ने चिया नास्ताको व्यवस्था समेत बिना शुल्क चाहिँ प्राप्त हुन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।